जेनजी आन्दोलनले एक किसिमको तहल्का मच्यो। अब हजुर प्रधानमन्त्री बन्ने पालो त थियो, तर जेनजीले लखेटिसकेपछि हजुरको पनि अब सातो पुत्लो उडिसक्यो, उपचार गरेर त आउनु भएको छ। अब काङ्ग्रेसमा नेतृत्व परिवर्तनको कुरा पनि छ, के गर्नुहुन्छ अब? अझै सभापति हुने प्रधानमन्त्री हुने मन छ?
कस्तो कुरा गर्नुहोस् यहाँ तपाईँ छैन फेरि छैन। अब हामी चाहिँ अहिले पनि प्रधानमन्त्री त भने अथवा म त काङ्ग्रेसको त सभापति नै हो क्या। तपाईँ त्यसै बुझ्नै पर्छ नि। हामी चाहिँ जेनजीले चाहिँ मलाई अहिले बिरामी उपचार गर्नु परेन, जाने आफू चाहिँ सन्चो हुनु परेन।
कार्यभार किन दिनुभएको त त्यसो भए?
चाहिँ त्यो कारणले चाहिँ म चाहिँ सन्चो हुनको लागि चाहिँ मैले चाहिँ कार्यभारतिर छ, म चाहिँ अहिले चाहिँ सिङ्गापुरतिर चाहिँ छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डको सिङ्गापुर कस्तो छ भन्ने कुरो तपाईँ देखिसक्नु भएको छ। अझ चाहिँ नि अब त्यो जेनजीको विषयमा छ नि उहाँहरू चाहिँ जे गर्नुभयो धेरै राम्रो गर्नु भएको छ। होइन भने अझ पनि हामी चाहिँ कति पैसा थुपार्थ्यौँ, मेरो घरमा चाहिँ ठाउँ पनि थिएन, चाहिँ ठिकै गर्नु भएको थियो। अझ हामीले चाहिँ अर्को बङ्कर गराउनुलाई झन्डै चाहिँ 2-3 करोड चाहिँ खर्च गर्नुपर्ने स्थिति थियो, त्यो ठिकै गर्नु भएको छ। यो जेनजी आन्दोलन खासै नराम्रो चाहिँ गर्नु भएको छैन।
भनेपछि सभापति पनि छोड्नुहुन्न, प्रधानमन्त्री पनि छोड्नुहुन्न अब।
हामी कहिले छोड्छ यहाँ, हामी छोड्ने कुरो भएको कुनै छ, हामी छोड्दै छोड्दैन के। हाम्रो चाहिँ सास नजान्जीसँग चाहिँ हामीले फटाफट पनि छोड्दैन। सानै अहिले चाहिँ सुशीला कार्की हुनुहुन्छ, उहाँले चाहिँ मेरो पालो मिच्नु भएको छ। उहाँलाई चाहिँ मेरो चाहिँ भयवाद भन्न चाहन्छु। छिटो छिटो तपाईँ चाहिँ राजीनामा गर्नुहोस्, म चाहिँ आउँछु त्यहाँ।
तर अब गगन लगायतले त अब सभापति हुन दिन्नौ भनेर हस्ताक्षर सङ्कलन गर्नुभएको छ।
त्यस्तो कुरा नगर्दा थियो। उहाँहरू चाहिँ तातिनु भएको छ, म चाहिँ अलिक बिरामी भएको छु, अलिकति मलाई चाहिँ चोट लागेको छ, टाउकोमा त्यो चोट लागेको छ। त्यो भावना चाहिँ म चाहिँ अहिले चाहिँ उहाँ साथीहरू आक्रोशित हुनु भएको छ। त सायद चाहिँ हामी सभापति म आफै हुने हो र सायद नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ मलाई चाहिँ कति बलियो ढङ्गले चाहिँ अगाडि लग्ने भन्ने कुरो चाहिँ नेपाली जनतालाई पनि थाहा छ, अझ मलाई पनि थाहा छ। र हामी अझै पनि पैसा हामी लुकाउने नै हो कुरो त्यो भनेपछि त्यो भएर त्यो चाहिँ जान्नु होला। अथवा त हामी यसरी चाहिँ जेनजीले चाहिँ कुद्यो पिट्यो भागो भने चाहिँ त्यो चाहिँ नभन्नु होला। त हामी भागा छैन, हामी घरमा बसेको छौँ, हामी प्रचण्ड जस्तो भागा छैन, हामी चाहिँ केपी जस्तो भागा छैन, हामी जनताको कुटा खाएर बसेका छौँ भने त्यो चाहिँ बुझ्नु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।